So praise Lord everyone, this is JB and welcome to channel JB Vlog. So आजको ब्लग सुरु हुँदैछ हाम्रो घरबाट। अनि आजको बाहिरको मौसमको हालखबर कुछ यस्तो छ गाइस। हिजो राति पुरा पानी परेको थियो, पानी परेर अहिले बिहान चाहिँ पुरा टन्टलपुर घाम लागेको छ हो। सो भर्खर उठेको, अहिले मेरो ख्यालमा 9 बज्दै होला। उठेर पानी खाएर चाहिँ अनि आजको दिनको सुरुवात गरेको हो। मम्मी चप्पल खै यहाँको? अब यहाँ मोटरमा पानी भर्नुपर्ने अरे कि, पानी भरिदिनु पऱ्यो भनेर निक्लेको। के गर्नुभयो तपाईँले चाहिँ?
लुगा धुन्छु लिएर।
ओके, सो हाम्रो यहाँ कुवाबाट चाहिँ मोटर फिट गरेर अब यहाँबाट त्यो माथि सेन्टेक्समा पानी भर्नु अरे। अब फटाफट पानी भरिदिइहाल्नु पऱ्यो हो। यहीँ धुने कपडा थुप्रिरहेछ, धुनुको लागि कपडा भिजाउनु हुँदैछ। गाडी पनि पुरा गन्ध भएछ हो, हिलै हिलो भइरहेछ, यसलाई पनि धुनुपर्ने। गाइस पानी हाल्नुपर्छ कि मोटरमा चाहिँ, पानी हालेको बादमा एकछिन छोड्नुपर्छ, यसरी त्यहाँबाट पानी आउँछ।
2,000 years later.
Guys भर्खर आइपुग्यो घरमा हो। गएको थिएँ कुमरीकाटा, एकखेप कुमरीकाटाको काममा गएको थियौँ। त्यहाँनिर त्यो अस्ति भेनाले स्कुटी लिएको, त्यहाँनिर त्यो डकुमेन्ट्स अलिक बुझाउनुको लागि त्यहाँनिर त्यो मान्छे ब्याङ्कवाला आइपुगेन हो, फेरि के मिलेन भनेर। अनि त्यहाँबाट फेरि घरमा आएर त्यो छोरीको सुकन्या एकाउन्ट खोलेको थियो, त्यसको लागि गएको थिएँ अलिक, त्यो पनि भएन। अनि भर्खर घर आइपुगेको बिहानदेखि। अघि यहाँ सेन्टेक्समा पानी भरिकन चाहिँ हामी कुमरीकाटा गएको थियौँ। यहाँनिर हाम्रो मम्मीले के गर्नुहुँदैछ, के गर्नुभएको मम्मी यो?
यो कान्छी छ्या सानीमा आउनु हुँदैछ, त्यही भएर माछा भात खुवाउनु आँटेको।
मेरो बहिनी आउँदैछ,
त्यही भएर
माछा केलाउँदैछु।
हजुर भन्नुहोस् न माइकमा।
डल्ले खोर्सानी।
खै गाई चाहिँ
एउटा यहाँ छु रातो, एउटा मुनि।
हाम्रो घरको अर्ग्यानिक खोर्सानी है यो चाहिँ है, डल्ले। यो हरियो काँचो काँचै रहेछ। एउटा यता कता देखेको थियो रातो रातो, कता छ हौ? उयो ए रातो छ है यो चाहिँ गाइस, डल्ले खोर्सानीको बोट। यो के को बोट हो यो? फर्सीको? यो फर्सीको कुन चाहिँ?
त्यो बिन्स हो दूसरा वाला, अर्को छ।
अर्को चाहिँ बिन्स।
फर्सीको उयो खाने भन्यो मुन्टा के हो फर्सीको मुन्टा।
सबै लोडेको थियो।
यो खोर्सानी होला होइन?
चौको बारे खोर्सानी हातले देखाउनु हुँदैन कुन छ अरे।
यस्तै है गाउँतिर बस्यो भने चाहिँ यस्तो अर्ग्यानिक खानाहरू खानु पाइन्छ होइन। यहाँ हामीहरूको सबै यो तामाङको रुखहरू हो। बाँकी हाम्रो घर यस्तो छ। यी दाउरा अब ग्यास सक्यो भनेर मम्मीले यो दाउरा थुपारिरहेको छ यहाँनिर सबै। यो हामीहरूको यता तल रुख काटेको दाउरा यहाँनिर ल्याएर जम्मा गरेको, ग्यास सकेर चाहिँ यसमा खाना पकाउनु पर्छ भनेर हो। तर अहिले त फिलहाल हिजो ग्यास भेट्यो हामीले। अब यो दाउरा घाममा सुकेर पानीले पुरा भिजेको छ, घाममा सुकेपछि उता थन्काउनु पर्छ यसलाई पनि। अनि हाम्रो घरमा यहाँ कुखुराहरू पनि पालेको छ मम्मीले, बच्चा लिएर घुमिरहेको छ त्यहाँ। हो एकछिन बस्नु पऱ्यो भित्र गएर, गर्मी भएपछि guys।
2,000 years later.
So guys आम्मा आजको भिडियो त एन्डिङ गर्नुको लागि त मलाई त अहिले बज्दैछ रातिको 8 बजेर 51 मिनट, पुरा धुवा धुवा भइरहेको छ गाइस। सो आज दिनभरिको पनि हाम्रो यस्तै जर्नीहरू भयो र अहिले बेलुका चाहिँ यहाँ बसेर के गरेको भने नि त धुवा यहाँ हुन त गर्मीको मौसम चाहिँ आगो तापेको होइन कि हामीले चाहिँ कुखुरा पोल्दैछौँ है गाइस, अर्ग्यानिक हो त यो चाहिँ। अनि यो कुखुरालाई चाहिँ अब होइन लोकल कुखुरा घरको चडक्कसँग अहिले बनाइन्छ झोल, त्यहाँबाट खाइन्छ झोल होइन। यहाँ माथि टक्क हेलोजिन लाइटबाट यहाँ आएको हाम्रो मम्मीले दाउरा लिएर हाल्नु हुँदैछ, हाम्रो भानिजले आगो जलाएको हो। खै पुरा धुवा भयो त हौ। यहाँ हाम्रो दिदीले गर्नु हुँदैछ कार्यक्रम चाहिँ हो। दिदी आजको सुप कस्तो हुन्छ, मिठो हुन्छ?
लोकल कुखुराको सुप मिठो त हुन्छ।
अब यो अब लोकल कुखुरा सुप कस्तो हुन्छ, मिठो त हुन्छ भन्दैछ, कस्तो खाइन्छ होला हो। सुपै पकाउने होइन यसको? अहिले पकाउने कि भोलि पकाउने हो यो?
अहिले बनाउनु।
हो चलो भनेपछि अहिले सुप पाकिसकेपछि यसको टेस्ट गर्ने टाइममा, सेफले टेस्ट गर्ने टाइममा चाहिँ त्यो कुरा बताएँ। ओ के गर्यो, कस्तो तर्स्यो म पनि। सो हेलोजनले गरेर उज्यालो भएको छ, अरू जग्गा त सबै अँधेरो भइसकेको छ हो गाइस।
त्यसको होइन त्यो लागि।
पुरा अँधेरो छ। बाँकी त हामी यहाँ छ, यताबाट फोकस छ भनेर यतापट्टिबाट नै गरेको क्या। चलो अहिले भेटौँ अब कुखुराको सुप खाने टाइममा गाइस।
पानी भरेर
सो है गाइस, अघि दिदीले काटेको कुखुरा यही हो। सुप यस्तो दामी बनाएछ यहाँ हो। ऊ एकजना सुरु भइसकिसक्यो, मलाई चाहिँ यहाँ सुनको थालमा दिएको रहेछ हो। अनि यहाँ छ सुप।
के दिनु?
अब यो सुपलाई पहिला खाएर टेस्ट गरेर हेरौँ है गाइस चाहिँ कस्तो टेस्ट छ। हाम्रो कुक साहबले बनाएको हो त।
साफ होइन म्याडम हो।
अच्छा, कुक म्याडमले हो। चलो।
यसो पानी भर्ने त बाबा।
उनीहरू चाहिँ कुक हो, म चाहिँ सेफ हो त। उनीहरूले पकाएर दिएपछि म चाहिँ टेस्ट गरेर हेर्नुपर्छ कस्तो भएछ भने। ठिक छ, राम्रो काम गरेछ।
आँटी
अर्को पालि योभन्दा अझै राम्रो बनाउनु सक्ने रहेछ, याद राख्नु है कुक साहब, कुक म्याडम पो त है।
माछा।
सो कुखुराको झोल चाहिँ यहाँ, तिते करेला अनि भात सुनको थालमा हो। सो बढिया टेस्ट छ, खाइसकौँ है। त्यसै त अब 10 बजिसकिसक्यो, अब यहाँदेखि अगाडि त के खाइसकौँ भन्नु अब है। आजको लागि अब यो भिडियो यहीँ एन्ड गर्ने हो कि, खाँदा खाँदा भिडियो एन्ड गरिदिएको। टेस्ट दामी भएको रहेछ, खाइसकौँ। आजको लागि यति नै, भोलि भेटौँ ल नयाँ सिचुएसनमा, नयाँ प्रब्लम लिएर। भोलि त्यसो पनि इलेक्सन पनि हो, भोलि त भोट हाल्नु पो जानुपर्छ त। अब कुन सरकारलाई जिताउनु पर्ने हो थाहा छैन, काम त केही पनि गर्दैन कुनै सरकारले पनि। सो आजको लागि यति नै गाइस, हामी भोलि भेटौँला फेरि नयाँ ब्लगमा। नयाँ च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु है।
ए खान्थिस् र।
धन्यवाद।